वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
जब तपाईँ सरकारलाई पुकार्नु हुँदछ या पोलिटिकल नेताहरूलाई पुकार्नु हुँदछ, त्यो सहायता कतिबार भोटको मेजोरिटीको आधारमा आउन सक्छ होला, या टाइम लाग्न सक्दछ, या कुनै पनि मेजोरिटीको कारणले गर्दाखेरि तपाईँलाई सहायता आउन सक्छ, ढिलो आउँदछ। कतिबार मानिसको सहायता चाहिँ एउटा रेस्ट्रिक्सनको मुडमा आउँदछ। विवाह राम्ररी सुरु भयो, हेर्नुहोस् है, तपाईँ स्कुलिङ राम्रो सुरु भयो, कलेज लाइफ राम्ररी सुरु भयो, मण्डली राम्रो सुरु भयो, अनि अब बिचमा तपाईँ समस्यामा भएर जाँदै हुनुहुन्छ भने नि best person to invite in the middle of your struggle is Jesus. Hello सबैलाई, यो हप्ता पनि येशू ख्रिस्टको नाममा जय मसीह। कस्तो हुनुहुन्छ? यो वर्ड एन्ड लाइफ चर्चले उत्पादन गरेको Word and Life television radio program हो, अनि हामी तपाईँहरूको लागि निरन्तर निरन्तर प्रार्थना गरिरहेका छौँ। जीवनको हरेक मोडमा कोही कोही बेला हामी धेरै व्यक्तिहरूलाई पुकार्दछौँ, तर त्यो पुकाराइमा कतिबार 0% मद्दत मिलिरहेको हुन्छ। तर आज म तपाईँलाई नि सृष्टिकर्तालाई पुकार्न, परमप्रभुलाई पुकार्नुहोस्, कल अन गड को बारेमा प्रचार गर्छु। किनभने भजन सङ्ग्रह 17:6 यसरी भन्छ, म तपाईँमा पुकार गर्दछु हे परमेश्वर, किनकि तपाईँले मलाई जवाब दिनुहुनेछ। मलाई थाहा छैन है, यो वचनले तपाईँलाई अलरेडी एक्साइटेड गराउन पर्ने हो। तपाईँ जीवनको कुन चाहिँ मोडमा हुनुहुन्छ, चाहे तपाईँ जवान अवस्था, बुढेसकाल अवस्था, या जीवन थङ्थिलो भएको अवस्था, या डिभोर्स या विवाह गर्ने स्टेजमा, या तपाईँ जीवनको कुनै पनि कन्फ्युजन दोधारमा हुनुहुँदछ, जब तपाईँ परमेश्वर येशू ख्रिस्टलाई पुकार्नुहुँदछ नि, तपाईँको जीवनमा जवाब मिल्नेछ। यदि तपाईँले साधु सुन्दर सिंह भन्ने एकजना व्यक्तिको गवाहीलाई पढ्नुभयो भने, यी व्यक्तिले यीशुलाई आफ्नो जीवन दिनभन्दा अगाडि उसको जीवन यति रुखो, यति सुक्खा, कुनै अर्थ छैन, कुनै पनि मूल्य छैन जीवनमा, अनि जीवनको लोएस्ट लेभलमा पुग्दछन्। साधु हुन् यी व्यक्ति, जसको जीवनमा नि हरेक लिटरेचरको सुविधा, हरेक प्रिभिलेज उसले पाउँदथे। तर उसले जीवन जिउँदै जाँदाखेरि नि यी व्यक्तिले आफ्नो जीवनमा के देख्दछन्? सुखापनालाई देख्दछन्, परमेश्वरसँग कनेक्सन नभएको थाहा पाउँदछन्। उसले जानेको जति सबै पनि व्यक्तिलाई, सबै देवताहरूलाई नाम पुकार्दछन्, अनि कहीँबाट पनि उसले उत्तर पाउँदैनन्। अनि एक दिन उसले, यदि यीशु तपाईँ साँचो परमेश्वर हो भने मलाई उत्तर दिनुहोस् नभन्दै नै नि उसले परमेश्वरको आवाज त्यो दिन सुन्दछन्। तपाईँ जीवनको यो उत्तरार्धमा हुनुहुँदछ जहाँ तपाईँ जीवनमा कन्फ्युजन छ, जहाँ तपाईँले जीवनमा भन्दै हुनुहुन्छ कि मेरो जीवनमा कुनै मूल्य छ, कुनै अर्थ छ, तपाईँले परमेश्वरलाई पुकार्न लाग्नुहोस्। अनि यहाँ बाइबलले के भन्दछ कि तपाईँले मलाई जवाब दिनुहुनेछ, तपाईँका कान मतिर थाप्नुहोस्, मेरो बिन्ती सुन्नुहोस्। रोमी 10:13 यसरी भन्दछ, किनकि परम प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। भजन सङ्ग्रह 46:1 भन्दछ, परम परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुँदछ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। अङ्ग्रेजीमा अनुवादमा पढ्नुभयो भने God is our present help, परमेश्वर हाम्रो वर्तमानमा चाहिएको सहायता हुनुहुँदछ। जब तपाईँ सरकारलाई पुकार्नु हुँदछ या पोलिटिकल नेताहरूलाई पुकार्नु हुँदछ, त्यो सहायता कतिबार भोटको मेजोरिटीको आधारमा आउन सक्छ होला, या टाइम लाग्न सक्दछ, या कुनै पनि मेजोरिटीको कारणले गर्दाखेरि तपाईँलाई सहायता आउन सक्छ, ढिलो आउँदछ। कतिबार मानिसको सहायता चाहिँ एउटा रेस्ट्रिक्सनको मुडमा आउँदछ। कतिबार मानिसको सहायता नेचुरल लले, प्राकृतिक नियमले लिमिट गराउँदछ, सीमित गराउँदछ। अनि धेरै पटक मानिस जातिको या सरकारको या कुनै व्यक्तिको, कुनै पनि वो कम्पनीको सहायता चाहिँ नि टाइम्स र कन्डिसनले असर गर्ने गर्दछ। तर बाइबलले साह्रो मजाले भनेको छ, जब परमेश्वरलाई हामी पुकार्दछौँ, जब येशू ख्रिस्टलाई नै येशू भन्दछौँ नि हामी, उहाँ चाहिँ हाम्रो वर्तमानमा चाहिएको सहायता हुनुहुन्छ, जो चाहिँ सीमित असीमित सहायता हुँदछ, जसलाई टाइमले कन्डिसनले कुनै पनि असर गर्दैन। हामीले केही हप्ताहरू हेर्दैछौँ, त्यो हप्तामा हामीले येशूले दाखरसलाई, पानीलाई दाखरस बनाउन भएको घटनालाई हामी हेर्दैछौँ। अनि यो इतिहासमा पहिलोचोटि र अन्तिमचोटि हो कुनै पनि व्यक्तिले पानीलाई दाखरसमा बनाउन भएको। त म तपाईँलाई हो यूहन्ना 2 अध्यायको 1 देखि 11 पदसम्म पढ्न चाहन्छु। तेस्रो दिन गालिलको काना नगरको एउटा विवाह थियो। यीशुको आमा त्यहाँ थिइन्। यीशु र उहाँका चेलाहरूलाई पनि विवाहमा निम्ताइएका थिए। हेर्नुहोस् है, याद गर्नुहोस् है, तपाईँले जीवनमा सबैभन्दा बेस्ट तपाईँको विवाहमा, तपाईँको दाम्पत्य जीवनमा, तपाईँको व्यक्तिगत, तपाईँको बिजनेस, तपाईँको मण्डली, तपाईँको कुनै पनि एरियामा बेस्ट निम्ताउनु पर्ने व्यक्ति चाहिँ नि येशू हुनुहुन्छ, जो चाहिँ यो विवाहमा पनि यी व्यक्तिहरूले गर्दैछ। विवाह समारोह चल्दैछ। दाखमत सिद्धिएपछि यीशुकी आमाले उहाँलाई आएर भनिन्, तिनीहरूसित दाखमत छैन। यीशुले तिनीहरूलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझैसम्म आएको छैन। उहाँकी आमाले चाकरलाई भने, उहाँले भन्नुभयो बमोजिम तिनीहरूले गर। अब यहुदीहरूको शुद्ध हुने प्रथाको निम्ति प्राय 100 लिटर अटाउने ढुङ्गाहरू 6वटा घ्याम्पाहरू राखिएका थिए। यीशुले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। विवाहमा समस्या आउन आँटिरहेको छ, विवाहको समारोह चल्दैछ, दाखरस सिद्धियो। हेर्नुहोस् है, अब यीशुले के भन्दै हुनुहुन्छ, घ्याम्पाहरूलाई पानीले भर। कोही कोही बेला परमेश्वरले तपाईँलाई पनि अचम्म अचम्मको आज्ञाहरू दिँदै गर्नुहुँदाखेरि कहिले पनि आनाकानी नगर्नुहोस्, किनभने त्यो एउटा आज्ञाकारिताले नि तपाईँलाई जीवनमा नि वर्षौँ अगाडि ठेलेर लाँदछ, जो चाहिँ यहाँ पनि भइरहेको छ। उहाँले तिनीहरूलाई पनि अलिकति उघाएर भोजको मुखियाहरू कहाँ लैजाऊ, तिनीहरूले सो लगे। भोजको मुखियाले त्यो पानी चाखे जो अब दाखमतमा परिणत भएको थियो, त्यो कहाँबाट आएको सो तिनीहरूलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजको मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिलो असल दाखमत टक्र्याउँछ अनि मानिसहरू निकै खाइसकेपछि मात्र कमसल दाखमत राखिदिन्छन्। तिनीहरूले तिमीले त असल दाखमत अहिलेसम्म राखी छाडेछौ। उहाँको चिन्हहरूमध्ये यो पहिलो चिन्ह यीशुले गालिलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। यहुदी विवाहमा दाखरस सिद्धिनु चाहिँ नि त्यो साधारण कुरा होइन। यहुदीको विवाह चाहिँ करिबन एक हप्तासम्म लम्बिँदछ अनि यो विवाह दाखरस सिद्धिँदै गर्दाखेरि नि यो दुलहाले यो विवाहलाई नै मान्यता नदिन सक्छ अनि ऊ त्यो विवाहबाट उठेर त्यो विवाहलाई नै उसले इन्कार गर्न सक्छ। तेस्रो दिनको सेलिब्रेसनमा जब दाखरस सिद्धियो नि, दाखरस सिद्धिनु भनेको चाहिँ नि अब यो विवाह चाहिँ नि एउटा वेडिङबाट वेपिङ, एउटा विवाह एउटा जोयफुल मुमेन्टबाट नि एउटा टियरफुल मुमेन्ट, आँसु नै आँसुले भरिएको मुमेन्टमा रूपान्तरण हुन गइरहेको छ। एउटा मेरी इन्टु मेस, हेर्नुहोस् है, एउटा जोयफुल मुमेन्टबाट नि अब थाङथिलो अवस्थामा हुन गइरहेको छ।
Party is about to turn into the problem. हेर्नुहोस् है, अब यो पार्टी चाहिँ नि प्रब्लममा डेड एन्डमा पुग्न गइरहेको छ। अनि यी यहुदी कल्चरमा चाहिँ नि विवाहमा दाखरस सिद्धिनु भनेको चाहिँ नि के हो भने नि एउटा गिल्लित हुन जस्तो हो। तर बेस्ट कुरो तपाईँलाई थाहा छ कि यी व्यक्तिहरूले नि विवाहमा प्रब्लम आउनभन्दा अगाडि नै यूहन्ना 2:2 के भन्दछ, येशू र उहाँका चेलाहरूलाई पनि विवाहमा निम्त्याइएका थिए। हजारौँ मानिसहरू इन्भाइटेड गेस्ट लिस्टमा छन्। हेर्नुहोस् है, यीशुको 12 जना पनि त्यो गेस्ट लिस्टमा छन्। हेर्नुहोस् है, तर कसैले पनि यी व्यक्तिहरूलाई वर्तमानमा यिनीहरू अब विवाहमा हो, यो विवाहको समारोहमा समस्या आउन आँटिरहेको छ, तर वर्तमानमा चाहिने कुनै पनि सहायता ती 12 जना यीशुको चेला पनि भएनन्। अनि हजारौँ गेस्ट लिस्टमा जसको नाम छ उनीहरू पनि भएनन्। हेर्नुहोस् है, त्यही भएर बाइबल चाहिँ क्लियर छ नि त, जसले येशूलाई पुकार्दछ, those who call upon the name of God, they will never put into the shame. तिनीहरू चाहिँ शर्ममा पर्ने छैन। हेर्नुहोस् है, यी व्यक्तिहरू शर्ममा हुनभन्दा अगाडि नै येशूले यी व्यक्तिहरूलाई मद्दत गर्दै हुनुहुन्छ। विवाह सुरु भयो, विवाह 7 दिनमा अन्त हुने, तेस्रो दिनमा हेर्नुहोस् है, सुरु राम्रो छ, अन्त डिजास्टर हुन गइरहेको छ, तर मिडलमा यिनीहरूले समस्या भोग्दैछ। तर मिडलमा यिनीहरू समस्या भोग्दै गर्दाखेरि राम्रो कुरा चाहिँ के गरेका थिए, यी व्यक्तिहरूले यीशुलाई बोलाएका थिए। त्यो तपाईँ पनि जीवन राम्रो सुरुवात भएको छ होला, विवाह राम्ररी सुरु भयो, हेर्नुहोस् है, तपाईँ स्कुलिङ राम्रो सुरु भयो, कलेज लाइफ राम्ररी सुरु भयो, मण्डली राम्रो सुरु भयो, अनि अब बिचमा तपाईँ समस्यामा भएर जाँदै हुनुहुन्छ भने नि best person to invite in the middle of your struggle is Jesus. किनभने यी व्यक्तिहरूले यीशुलाई बोलाएका थिए। हेर्नुहोस् है, यीशुले मात्रै तपाईँलाई वर्तमानमा चाहिएको सहायता दिन सक्नुहुँदछ। हेर्नुहोस् है, यीशुलाई निम्ताउनाले यी व्यक्तिहरूको विवाहलाई बाँच्दैछ। यीशुलाई निम्ताउनाले तपाईँले अनन्त जीवन प्राप्त गर्न सक्नु। यीशुलाई बोलाउनेले बोलाउनाले नि तपाईँलाई श्रापबाट मुक्त गर। यीशुलाई बोलाउनाले तपाईँलाई चङ्गाई मिल्दछ। अनि यो व्यक्तिहरूले के गरेको छ भने नि यीशुलाई बोलाएको छ, यिनीहरूको विवाह टुक्रिनबाट बाँचेको छ। हेर्नुहोस् है, फिजिकल्ली हेर्ने भने तेस्रो व्यक्ति जब पनि तेस्रो व्यक्ति विवाहमा पति पत्नी र अर्को व्यक्तिको हाजिरी हुँदछ, त्यतिखेर विवाह समस्यामा भएर जाँदछ। हेर्नुहोस्, in the presence of a third person in the marriage, lot of people they struggle. तर सबैभन्दा बेस्ट तेस्रो व्यक्ति विवाहमा, कुनै पनि परिवारमा, कुनै पनि मण्डलीमा हुनुपर्ने तेस्रो व्यक्ति को हो थाहा छ? येशू ख्रिस्ट हुनुहुन्छ। आमेन, हालेलुया। इन्ट्रेस्टिङ कुरो नि यहाँको यो घटनाबाट के पाउँदछौँ थाहा छ? यी व्यक्तिहरू नि समस्यामा पर्नभन्दा अगाडि नै येशूलाई बोलाएका छन्। तपाईँको जीवन थाङतिलो हुँदछ अनि मात्रै म येशूलाई पछ्याउँछु। ना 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 ना, होइन होइन होइन। हेर्नुहोस् है, अहिले मेरो जिन्दगी चल्दैछ, जब मेरो बल सिद्धिन्छ, जब मेरो हड्डीभित्र मासीमा कुनै बल हुँदैन, तब म यीशुको उपासना गर्दछु, यीशुलाई पछ्याउँछु। ना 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 ना, होइन। यी व्यक्तिहरूले जीवनको सबैभन्दा राम्रो निर्णय के गरे थाहा छ? ती व्यक्तिहरूको जीवनमा समस्या आउनभन्दा अगाडि नै, दाखरस सिद्धिनुभन्दा अगाडि नै, ती व्यक्तिहरूको जीवनमा विवाह डेड एन्डमा पुग्नुभन्दा अगाडि नै यी व्यक्तिहरूले यीशुलाई बोलाएका थिए। अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु, आज धेरैजनाको बहाना के छ? म जीवनको अन्तिम समयमा यीशुलाई विश्वास गर्दछु। It can be too late, it will be too late. त्यो ढिला भइसकेको हुनसक्छ। यी व्यक्तिहरूले नि यीशुलाई अन्तिम दिनमा मात्र बोलाउँछु भनेको थियो भने नि समस्या चाहिँ बिचमा आयो। प्रिय, धेरै मानिसले यीशुलाई विश्वास गर्न नि आनाकानी गर्छन्। मेरो आज जवानी पन्छ, म यीशुलाई बोलाउन पर्दैन। तर तपाईँलाई थाहा छ, बेस्ट तपाईँले बोलाउनु पर्ने समय कहिले हो? नाउ.
त्यही भएर नि रोमीको मण्डलीले लेखेको पत्रमा पावलले के भन्दछ? उद्धार चाहिँ अहिले हो, मुक्ति चाहिँ अहिले हो। The salvation is now. तपाईँले तपाईँको जीवनमा नि मुक्ति पाउनुपर्ने समय अहिले हो। Who knows, भोलि तपाईँले जीवन देख्न पनि नसक्ला। अनि यहाँ बाइबलले के भनेको छ? यी व्यक्तिहरू समस्यामा पर्नभन्दा अगाडि नै येशूलाई बोलाएका छन्। मेरो तपाईँलाई उत्साह छ। एकजना जवान व्यक्तिले यसरी भन्दछन्, येशू सपनामा दर्शनमा देखा पर्नु हुँदछ अनि येशूले भन्न लाग्नु हुँदछ कि मेरो सेवा गर, मलाई पछ्या। तर त्यो व्यक्तिले भन्दछन् सानो उमेरमा त खेल्ने हो। त्यो व्यक्तिले इन्कार गरी पठाउँछ। जवान हुँदछ, एसएलसी एसएससी इक्जाम भइसक्दछ, ऊ पास हुँदछ, त्यतिखेर यीशु देखा पर्नु हुँदछ। अनि यीशु देखा पर्दै गर्नु हुँदाखेरि हो यीशुले फेरि भन्नुहुँदछ मलाई पछ्या। ती व्यक्तिले भन्दछन् अहिले त मेरो कलेज जाने टाइम हो, अलिक पछाडि विवाह गर्ने टाइम आउँदछ। फेरि यीशुले भन्नुहुँदछ मलाई पछ्या। उसले भन्दछन् अब त मेरो विवाह गर्ने समय हो, अब मेरोमा समय छैन। अनि यी व्यक्ति बुढो हुँदछन्। अनि यीशुले भन्नुहुन्छ मलाई पछ्या, मलाई विश्वास गर, मेरो सेवा गर भन्दै गर्दाखेरि यी व्यक्तिले के भन्दछन्, अब त मेरोमा बल छैन, सामर्थ्य छैन, शक्ति छैन। यसै कारणले गर्दाखेरि नि प्रिय, पावलले रोमीको मण्डलीले लेखेको पत्रमा भन्दछ तपाईँले उद्धार चाहिँ भोलि पाउँदछु। यीशुलाई म मेरो जीवनमा चाहिँ नि भोलि परिवारले मान्दै गर्दा न न न न न होइन, उद्धार चाहिँ बाइबलले अहिले भन्दछ प्रिय। Salvation is now. अहिले तपाईँले उद्धार पाउन पर्दछ। अबको 5 मिनटमा कसैलाई पनि थाहा छैन तपाईँको जीवन के हुने हो। त्यही भएर बाइबलले के भन्दछ भने नि, दिन हुँदै नै हिँड। हेर्नुहोस् है, उज्यालो हुँदा नै सब कुछ गर। अँध्यारोले ढाकेपछि नि तपाईँले केही पनि गर्न सक्नुहुन्न। तपाईँको हातमा समय हुँदा, अहिले समय हुँदा येशूलाई विश्वास गर्नुहोस् प्रिय। तपाईँ भन्नुहुँदछ होला, पास्टर विनय, येशूलाई विश्वास गर्नाले मेरो जीवनमा के फरक ल्याउँदछ? येशूले एक दिन यसरी भन्नुभयो, म नै बाटो, म नै सत्य र म नै जीवन हो। अनि मद्वारा मात्रै पिता कहाँ पुग्दछ है, मद्वारा मात्रै परमेश्वर कहाँ पुग्दछ है। There is no other way प्रिय। येशूले यसरी भन्नु भएन, धेरै बाटोहरूमा म एउटा बाटो भन्नु भएन, तर येशूले के भन्नुभयो, I am the भनेको छ नि प्रिय। जब एक प्रकारका एकै प्राणीका व्यक्ति एउटा मात्रै स्पिसिस हुँदछ नि, जीव हुँदछ नि, जस्तो विनय हजारौँ छैनन्, हेर्नुहोस् है, हजारौँ छैनन्, तर विनय एउटै छ। अनि यहाँ यीशुले के भन्दै हुनुहुन्छ, I am the भनेपछि नि त्यहाँ हजारौँ बाटो छैन, म मात्रै एउटा बाटो हुँ। यीशुले यसरी भन्नुभयो, त्यो हजारौँ बाटोको माझमा म एउटा बाटो भन्नु भएन, परमेश्वर कहाँ जाने एउटै मात्रै बाटो म हुँ, एउटै बाटो म हुँ। हेर्नुहोस् है, एउटै मात्रै बाटो येशू ख्रिस्ट हुनुहुन्छ। अनि येशूले के भन्नुभयो, म नै जीवन हो। हजारौँ जीवनमा म जीवन भन्नु भएन येशूले, तर म मात्रै जीवन हो। कसैले किटाणु गरेर भनेन प्रिय, येशूले मात्रै भन्नुभयो। अनि येशूले के भन्नुभयो, म नै सत्य हुँ। येशूले यसरी भन्नु भएन, हजारौँ सत्यमा नि म एउटा सत्य भन्नु भएन। येशूले के भन्नुभयो, म मात्रै सत्य हुँ। अनि त्यो येशूले के भन्नुभयो, मद्वारा मात्रै पिता कहाँ जान सकिन्छ। आज तपाईँ नेपालबाट या इन्डियाबाट क्यानाडा जानु छ, युके जानु छ, मानिलिनुहोस् तपाईँ अमेरिका जानु छ भने नि तपाईँ क्यानाडियन एम्बेसीमा गएर हुँदैन, तपाईँ अमेरिकन एम्बेसीमा भएर जान पर्दछ, तब मात्रै तपाईँ अमेरिका पुग्नुहुँदछ। मानिलिनुहोस् तपाईँ सिङ्गापुर जान आँट्नुभयो, तपाईँ थाइल्यान्डको एम्बेसीमा गएर हुँदैन, तपाईँले सिङ्गापुरको भिजा पाउनुहुन्न। इन the same way बाइबलले के भन्दछ? परमेश्वर कहाँ पुग्नका लागिलाई नि हजारौँ बाटो भएर जाने बाटो नै छैन, किनभने यीशुले भन्नु म मात्रै बाटो हुँ। हजारौँ जीवन भएर परमेश्वर कहाँ पुग्न सक्दैन, किनभने यीशुले के भन्नुभयो? म मात्रै जीवन हो। हजारौँ सत्यता भएर परमेश्वर कहाँ पुग्न सक्दैन, किन? किनभने त्यो हजारौँ सत्यता छन् भनेर यीशुले भन्नुभएन, म मात्रै सत्य हुँ। अनि आज म तपाईँलाई के उत्साह गर्न चाहन्छु, यो विवाहमा यीशुलाई बोलाए अनि यी व्यक्तिहरू के भए? यिनीहरू समस्या हुनबाट बाँचे, विवाह टुट्नबाट बाँच्यो। इन the same way यो मिराकल तपाईँले हेर्न भयो भने यीशुले गरेको पहिलो मिराकल तपाईँले अदमको बगैँचामा हेर्नुभयो भने दुष्टले योजना चाहिँ परमेश्वरको परिवारको विरुद्धमा चलायो। आदम र हावाको बिचमा दरार ल्यायो। परमेश्वर र मानिस जातिको बिचमा जो परिवार थियो, the family थियो, त्यो पापको कारणले गर्दा ठुक्राइदिएको थियो। तर अब येशू ख्रिस्टको कारणले गर्दा अब परमेश्वरसँग त्यो फ्यामिलीमा नि येशू ख्रिस्टको कारणले गर्दा अब मानिस जोडिन सक्छ। परमेश्वरको वचनले के भन्दछ थाहा छ? कि येशू ख्रिस्टको कारणले गर्दाखेरि मात्रै अब मानिस चाहिँ परमेश्वरसँग जोडिन सक्छ। त्यही भएर बाइबलले के भन्छ? In him only we have a reconciliation. येशू ख्रिस्टमा मात्रै हाम्रो परमेश्वरसँग मिलाप गर्ने बाटो छ प्रिय। येशू ख्रिस्टद्वारा मात्रै, हेर्नुहोस्, येशू ख्रिस्टद्वारा मात्रै, येशू ख्रिस्टद्वारा मात्रै, येशू ख्रिस्टद्वारा मात्रै। त्यही भएर नि बाइबलले के भन्दछ भने जब तपाईँले प्रेरित 4 अध्यायको 12 पढ्नुहुँदछ, स्वर्गीय मुनि र पृथ्वी माथि कुनै अरू नाउँ दिएको छैन येशू बाहेक। हेर्नुहोस् है, सूर्य मुनि र पृथ्वी माथि चाहिँ नि अरू कुनै नाउँ दिएको छैन येशू बाहेक, जसले हामीलाई स्वर्गीयमा लिएर जान्छ। बाइबलले के भन्दछ? स्वर्गीयमा लानका लागिलाई, परमेश्वरको सन्तान हुनका लागिलाई येशूको नाउँ मात्रै दिएको छ। तपाईँ भन्नुहुँदछ होला, पास्टर विनय, जीवनमा के फरक आउँदछ? तपाईँले येशूद्वारा मात्रै परमेश्वर कहाँ, सृष्टिकर्ता कहाँ पुग्ने, येशूद्वारा मात्रै परमेश्वरले नि उहाँको सन्तान हुने हक मानिसलाई दिनुभएको छ। मेरो तपाईँलाई प्रश्न छ कि तपाईँले त्यो येशूलाई विश्वास गर्नुभएको छ? मेरो प्रश्न छ तपाईँलाई कि येशूलाई तपाईँले आफ्नो जीवनमा बोलाउनु भएको छ? किनभने येशूद्वारा मात्रै परमेश्वर कहाँ पुग्न सक्दछौँ। तपाईँ भन्नुहुन्छ होला, पास्टर विनय केही गर्नुपर्छ होला नि त। बाइबलले केही भन्दैन, येशूको नाउँमा विश्वास गर्नाले नि तपाईँ र मलाई परमेश्वरको सन्तान हुने हक दिँदछ। आउनुहोस् त यो प्रार्थना गरौँ। प्रभु येशू, म आज तपाईँको नाउँद्वारा पिता कहाँ आउन चाहँदछु। मेरो मुखले येशूलाई प्रभु भनेर स्वीकार्दछु र मेरो हृदयले येशूको पुनरुत्थानलाई विश्वास गर्दछु। मेरो जीवनमा आउनुहोस्, म येशूको नाममा ग्रहण गर्दछु र विश्वास गर्दछु। येशू प्रभुको नाममा आमेन, आमेन, आमेन। यो प्रार्थना गर्नुभयो, तपाईँको नयाँ जन्म भएको छ। नजिकैको मण्डलीमा जानुहोस्, परमेश्वरको सेवा गर्नुहोस् र समाजको सेवा गर्नुहोस्। अर्को हप्ता यही टेलिभिजन स्क्रिन, यही रेडियो सेटमा आउने बाचा गर्दछु। सबैलाई जय मसीह, नमस्कार।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।